नमस्ते। आज चाहिँ हाम्रो चेतनाको कुरा गर्न मन लाग्यो कि मलाई। हाम्रो हुन्छ नि, हामी अब पहिलेको जमानादेखि नै हाम्रो जसरी बुवाहरू शिक्षित हुनुभयो त्यसरी आमाहरू शिक्षित हुन पाउनु भएन, दिदीबहिनीहरू शिक्षित हुन पाउनु भएन होइन। बुवा आमाले नै एक किसिमको भेदभावमा राखेर छोरा र छोरीलाई पढाउने प्रचलन त पहिलाको जमानामा थियो अरे। हाम्रो मम्मीहरूको जमानामा पनि अलिअलि भेट्यो होला त्यो कुराले होइन। अनि अब आमाले बाहिर निस्किन पाएको छैन, डुल्न पाएको छैन भनेपछि अब सीमित कुराहरू मात्रै जान्नुमा त्यसमा त कुनै नौलो कुरा भएन होइन। तर अब हामी अलि छोराछोरी भयौँ, हामी अलिकति बुवा आमाले सङ्घर्ष गरेर हामीलाई अलिकति आफ्ना लागि के सही के गलत भनेर चाहिँ सिकाउनु भयो। तर दुःखको कुरा चाहिँ मलाई एकदम भित्रैबाट दुःख लागेको एउटा कुरा चाहिँ हामी अलिकति शिक्षित भएर पनि हामीले हाम्रा आमाहरूलाई चाहिँ थोरै पनि चेतना जगाउन सकेनौँ क्या अहिले पनि। मलाई अब धेरै कुराहरू छन् कि त्यस्तो कुरा त एकदमै नर्मल कुराहरू, अब जसरी भए पनि आमाहरूले चाहिँ त्यो बेलामा गर्ने एउटा श्रीमान श्रीमती भनेको त एउटा नामको मात्रै हो क्या खासमा। त्यो पहिलाको जमानामा हाम्रो हजुरआमाकै पालामा भनौँ न, आमासम्म त्यति आइपुगेन होला, हजुरआमाको पालामा त श्रीमान श्रीमती भनेको त एउटा भन्ने मात्रै हो क्या। खासमा त श्रीमान चाहिँ श्रीमान अनि श्रीमती चाहिँ एउटा दास तरिकाले जीवन जिएको देखिन्छ नि त हामीले। अनि किन भन्दाखेरि चाहिँ अब श्रीमानका सबै दुःखहरू चाहिँ श्रीमतीले लियो अथवा बुवाका सबै दुःख कष्टहरू चाहिँ आमाले लिनुभयो। तर आमाले त सामान्य एउटा सानो कुरामा पनि आफ्नो दुःख चाहिँ बाँड्नु भएन क्या। त्यो के भन्छ त्यसलाई, पिरियडको टाइममा रजस्वला भएको बेलामा पनि त्यो कस्तो खालको प्रथा छ त, अब अहिले पनि समाजमा छ होइन। अनि अर्को कुरा चाहिँ अब जस्तै आमा चाहिँ भेजिटेरियन हो, बुवा चाहिँ मासु मांस खानुहुन्छ है। अनि के चलन छ हाम्रो गाउँघरमा भने कतै कतै मात्रै छ, अहिले त रियली एकदमै थोरै केसहरूमा छ। अनि त्यो बुवाले खाना खाइसक्ने अनि त्यसपछि त्यो थाल छोडिदिने अनि आमाले त्यसमा चाहिँ भात खाने के, झिँगा भन्किसकेपछि पनि त्यही थालमा भात खाने चलन। अनि हामीले चाहिँ हाम्रो आमाहरूलाई के चेतना दिन सकेनछौँ अझै भनेपछि चाहिँ अब भेजिटेरियन छ आमा अनि ननभेज छ बुवा। बुवा बाहिरफेर जान्छ, मासु मांस खान्छ अनि आउँछ। घरमा पकाउँदा त ल आज मैले मासु खाएको छु अथवा मेरो श्रीमानले चाहिँ मासु खानुभएको छ, आज म छुट्टै थालमा खान्छु भन्ने भयो होइन। तर त्यही श्रीमानले बाहिर गएर पनि त ननभेज खाजा खाना खाएर आउला, अन्डा खाएर आउला। अनि त्यो दिन चाहिँ बुवाहरूले चाहिँ ब्रस गरेर अनि मात्रै भात खाएर आफ्नो श्रीमतीको लागि चाहिँ थाल जुठो राखिदिने हो, अनि श्रीमतीले त्यसमा खाने हो कि त्यो थाहै हुँदैन माछा के खाए बाहिर काममा गएको बेला। त्यो अनकन्सियसली भनौँ कन्सियसली भनौँ अथवा त्यो श्रीमती ननभेज भएको कुरा खासै महत्त्वको विषय भएन, त्यस्तो हो। त्यही भएर एकदमै दुःख लाग्ने कुरा चाहिँ आज पनि हामी अलिअलि पढे लेखेर बुवा आमाले अलिकति हामीलाई शिक्षित बनाएको भए पनि हामीले हाम्रा आमाहरूलाई चाहिँ चेतना दिन सकेनौँ। यसको लागि चाहिँ जो जहाँ हुनुहुन्छ आफ्ना आमाहरूलाई चाहिँ हामीले चाहिँ अलिकति पुसअप गर्न चाहिँ कोसिस गर्नुपर्छ है भन्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। अब सकिन्छ सकिँदैन, आफ्नै आफ्नै रीतिरिवाज मान्यतामा सबैजना अडिएका हुन्छन्। चेतनाको कुरामा खासै आमाहरूले ध्यान दिएको चाहिँ देखिँदैन, तर पनि हामी कोसिस गरौँ। हस्, thank you.